नेपालीहरूको पनि अमेरिकामा दुईवटा वर्ग छ। त्यसलाई उहाँको बोलीचाली भाषामा माथिल्लो बाटो अमेरिकी नेपाली र तल्लो बाटो अमेरिकी नेपाली होइन। तल्लो बाटो जानेहरूलाई चाहिँ समस्या छ, जो चाहिँ नै मेक्सिको बोर्डरबाट छिर्नेहरू, अनि तिनीहरूकोसँग पैदल जाने। अब अमेरिकी चाहिँ नै नेपाली समाजमा उहाँहरूको हाम्रा नातागोताका साथीभाइको कुरा हुँदा पनि चाहिँ नि अनौपचारिक कार्यक्रमहरूमा सोद्धा तपाईँ माथिल्लो बाटो अमेरिकी नेपाली तल्लो बाटो भन्छन् अरे क्या त्यहाँको अमेरिकाभित्रको समाजमा। त्यो तल्लो बाटोबाट जानेहरू जोसँग चाहिँ ऊ छ तिनीहरू चाहिँ पर्न सक्ने सम्भावना छ। त्यसकारण सबै नेपाली भनियो भने चाहिँ अलिकति पेनिक हुने चाहिँ जो यहाँबाट भिसा लगाएर औपचारिक विद्यार्थी भिसा अथवा चाहिँ तपाईँको H1 भिसाबाट अरू चाहिँ नै भिसाबाट गएका मान्छेहरू पनि पेनिक हुने स्थिति हुन्छ। त्यो ब्ल्याङ्केट अप्रोच होइन। अब जुन गैर कानुनी बाटोबाट जानेहरू अमेरिका पुगेका नेपालीहरूलाई चाहिँ अलिकति डिपोर्ट गर्ने अथवा ग्वान्टानामो बे अथवा अन्त जाने लिएर ऊ अब कुनै मिन्सले यो नेपाली ओरिजिनको हो भनौँ भने हतगडी लगाएर काठमाडौँ नै ल्याउने पनि हुनसक्छ होइन। किनभने अमेरिका भनेको सुपर पावर हो, अमेरिकन एक्सेप्सनलिजम भन्छ क्या, कुनै पनि इन्टरनेसनल ल कुनै पनि डोमेस्टिक ल भन्दा हामी माथि छौँ भन्छ, जसलाई नै हामी अमेरिकन चाहिँ प्रोमिनेन्स भन्छौँ, अमेरिकन हेगेमोनी भन्छौँ अथवा प्याक्स अमेरिकाना, यत्र भयङ्कर भयङ्कर वर्ड छन् नि जुनले डेकोरेट गर्छ अमेरिकालाई।